तपाईको उम्मेदवारी काठमाडौं क्षेत्र नम्बर 1 लाई किन जरुरत पर्यो र तपाईको पार्टीलाई किन जरुरत पर्यो, तपाईको उम्मेदवारी किन? यसमा पनि तपाईलाई समय 2 मिनट नै हुनेछ।
पहिलो कुरा त हजुर यो हाम्रो ऐतिहासिक 1 नम्बर क्षेत्रमा विगत 4 कार्यकाल हाम्रो आदरणीय नेता प्रकाश मान सिंहज्यूबाट जित हासिल गरेर यहाँको विकास, यहाँको उसमा ठुलो उल्लेखनीय भूमिका निभाउनु भएको छ। उहाँको सरसल्लाहमा मेरो उम्मेदवारी भएको हो। उहाँसँगै मैले विगत 15 वर्षदेखि नजदिक बसेर उहाँसँगै बसेर विकासका कुराहरू, विकासका आयोजनाहरू र यो ठाउँको विकासमा मेरो भूमिका रहेको छ। यो क्षेत्र भनेको हजुर हामी जन्मेको, म जन्मेको, म हुर्केको, म खेलेको ठाउँ हो। यो क्षेत्रको भूगोलसँग, माटोसँग म नजदिकै, मैले यसमा नजदिकैसँग माटो सुँघेको छु र म निकै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको छु। यो क्षेत्रको समस्याहरू, यो क्षेत्रका बासिन्दाहरूको समस्याहरू र मेरो समस्याहरू एउटै छ। यो क्षेत्रमा जुन धारामा पानी झर्छ, मेरो घरमा पनि त्यही धारामा पानी झर्छ। यो क्षेत्रमा बत्ती जाँदा, हाम्रो ठाउँमा बत्ती जाँदा जुन बत्ती जान्छ हाम्रो पनि मेरो पनि जान्छ। यो क्षेत्रमा बाढी आउँदा, यो क्षेत्रमा घरमा पानीको चाहिँ समस्या हुँदा, पानी भित्र घरभित्र छिर्दाखेरि हामी यो क्षेत्रलाई त्यो हाम्रा चाहिँ बासिन्दाहरूलाई हेल्प गर्नको लागि निरन्तर लागिरहेको छु। अर्को कुरा म के भन्न चाहन्छु भने जुन मेरो पार्टीमा मेरो उहाँहरूले जेनजी पुस्तादेखि उच्च माथिको चाहिँ नि अग्रज पुस्ताहरूसँगको मेरो जुन भूमिका उहाँहरूले देख्नुभएको छ, मलाई त्यही भूमिका तिमीले अब क्षेत्रमा गएर निभाउनुपर्छ भन्ने एउटा प्रेरणाका साथ पठाउनु भएको छ।
15 सेकेन्डमा तपाईको पार्टीको र तपाईको धारणा जेनजी विद्रोहबारे के हो 2 मिनटमा?
23 गतेको घटनाबाट सुरु गर्न चाहन्छु। 23 गतेको जुन घटना घट्यो त्यो एकै दिनमा एकैचोटि भएको घटना होइन। त्यो घटनामा लार्ज एउटा इस्टाब्लिस पार्टीहरूको र लिडरसिपको तपाईँको भूमिकाप्रति र उहाँहरूले जुन गरेको मोनोपोलीप्रति लार्ज एउटा हाम्रो पपुलेसन चाहिँ नि त्यसबाट डिस्कनेक्सन थियो। त्यो डिस्कनेक्सनको चरण त्यही 23 गते मात्र होइन, त्योभन्दा विभिन्न चरण गरेर त्यो अगाडि बढिरहेको थियो। त्यो एउटा रूप लिने त 23 गते नभइदिया भयो भने कुनै न कुनै टाइममा त्यो आउँछ भन्ने कुरा सबैले एउटा जनमानसले एउटा फिल गरिसकेको थियो। र जुन त्यो आन्दोलनमा आयो नवयुवाहरूले, युवाहरूले पनि देशमा गर्न पाउनुपर्छ, देशको विकास गर्न पाउनुपर्छ, देशको डेभलपमेन्टमा साझेदारी हुनुपर्छ भन्ने भावनाका उसमा त्यो सम्पूर्ण हाम्रै दाजुभाइहरू, हाम्रै साथीहरू, हाम्रै दिदीबहिनीहरू रोडमा आएर एउटा मास प्रोटेस्ट भएको हो। त्यो एउटा लार्ज पपुलेसनसँग डिस्कनेक्सनको कारणले भयो। र 24 गते र त्यो दिन जुन घटना घट्यो, सरकारको तर्फबाट जुन घटना घट्यो, त्यो घटनाको एकदमै ठुलो युवाहरू, भर्खरको युवाहरू जसले देश केही गर्छु, म केही बन्छु भनेको युवाहरू 76 जनाको जुन भयो त्यो एउटा भयो। दोस्रो हजुरको 24 गतेको कुरामा हाम्रो असहमति छ। 24 गते त्यहाँ विभिन्न खालको घुसपेट भयो, विभिन्न खालको हाम्रो सम्पदाहरू जले, हाम्रो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै जलेको त मेरो घर यहीँ भएको कारणले गर्दाखेरि त्यो मैले प्रत्यक्ष फिल गरेँ र त्यही भावनालाई हामीले हाम्रो पार्टीले आत्मसात गरेर रूपान्तरण गर्नुपर्छ भनेर हामी त्यही भावनाका साथ हामी अहिले हाम्रो उम्मेदवारी पनि त्यही भएर त्यहाँ आएका छौँ।
30 सेकेन्ड।
त्यो भावना हाम्रो पार्टीले पिक गरिसकेको छ र हामीले सभापति पनि नयाँ पाइसकेको छौँ।